आएका छौँ, त्यो छुट्यो।
काटिदिनु
दुई ठाउँबाट लाइभ हुन्छ र?
मिल्छ।
दुईवटा लाइभ, अनि कुन जान्छ त अनि?
दुइटै एउटा आफ्नो आफ्नो भन्छ नि त, दुइटै भन्छ नि होइन र? खै हेर्नु
हुँदैन, एउटै एकाउन्ट। दर्शकबिन, यतिखेर हामी दुईवटा क्यामेराबाट एउटै फेसबुकबाट लाइभमा छौँ र अहिले हामीले एउटा जानकारी पाएका छौँ, मुग्लिङ कुरिन्टार सडक खण्डमा एउटा कार खसेको र कारसँगै 5 जना बेपत्ता भएको भन्ने खबर आएको छ। त्यो विषयमा हामी प्रश्न जानकारी लिनुको लागि केही बेरमा इलाका प्रहरी कार्यालय मुग्लिङमा चाहिँ हामी सम्पर्क गर्न जाँदैछौँ। अहिले कस्तो आवाज आइरहेको छ, कुनमा आइरहेको छ कि दुईटै मोबाइलबाट आइरहेको छ, हामी चाहिँ अलिक क्लियर हुन पाइरहेका छैनौँ। पछिल्लो चाहिँ ठिक छ भन्ने जानकारी आएको छ। यो पहिलोबाट चाहिँ म अहिले छुटिन चाहेँ र हामी दुईवटा क्यामेराबाट लाइभमा आएका छौँ र अहिले त्यतिखेर चाहिँ हामी छुट्टिएँ।
यो त दुइटा मिल्दो रहेछ।
तिनजेल यो मोबाइलबाट हेरेर साथ दिनुभयो। अब अर्को मोबाइलबाट हामी तपाईँलाई पल पलको अपडेट गराउनेछौँ र योबाट भने हामी छुटिन चाहन्छौँ।
यो राम्रो छ,
यो राम्रो छ भने चाहिँ यो काटौँ है त।
मिल्दो रहेछ दुइटा।
त्यो दुइटैवटा गरिराखिदिनु त, ल नि त, योबाट पनि गरिराख्नु।
जुन
अब अर्को मोबाइल नै चाहियो नि त फोन गर्नलाई।
यो खै तपाईँसँग
ल दर्शकबिन, हामी केबल कारको दुर्घटनाको विषयमा चाहिँ हामी जानकारी लिन जाँदैछौँ। हामी प्रहरीसँग चाहिँ ताजा जानकारी लिन गइरहेका छौँ।
1 किलोमिटर भने सिमल
फोन लाग्दैन मान्छे संसार विक्रम सर रहेछ। सरस्वती
दुईटा नाइट बस
बहिनी, एउटा खबर आएको थियो हाम्रो घोप्टेभिर साइडतिर गाडी खसेको कुरा हो। खै एउटा हामी लाइभमा बस्दा बस्दै घोप्टेभिरमा 5 जना सवार कार चाहिँ त्रिशुलीमा बेपत्ता भनेर भनेको छ, मान्छे पनि बेपत्ता। प्रहरीमा खबर आएको छैन केही? ल एकचोटि बुझौँ न है। दर्शकबिन, जुन अनलाइनमा हामीले सामाजिक सञ्जालमा दुर्घटना भएको भन्ने खबर देखेका थियौँ, त्यो चाहिँ पुष्टि गर्नको लागि हामीले इलाका प्रहरी कार्यालय मुग्लिङमा खबर गरेका थियौँ। अर्को ट्याक्सी 7 जना बेपत्ता भनिरहेको हुन्छ। यो इलाका प्रहरी कार्यालय मुग्लिङमा चाहिँ यो सम्बन्धी कुनै पनि जानकारी आइ नसकेको भनेर भनिएको छ र अझै पनि हामीले थप पुष्टिको लागि चाहिँ त्यहाँ प्रहरी चौकीमा चाहिँ हामी बुझ्दैछौँ के रहेछ त्यो विषयमा हामी जानकारी लिएर तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ हामी जानकारी गराउनेछौँ।
भन्नु
अहिले निकै व्यस्त रहेको छ फोन, हामी सञ्चार शाखामा फोन गरेर पनि बुझ्न कोसिस गर्दैछौँ।
दुईवटा गर्ने अरे। हजुरले बुझ्नुभयो माथि हो रहेछ
हो रहेछ।
खै भन्नु।
सर, हेलो सर, हजुर के बुझ्नुभयो उता?
बुझ्नुहुन्छ अब सरले।
ए
के ठाउँ भन्नुभएको थियो तपाईँले? के ठाउँ भन्नुभयो?
घोप्टेपुर मुग्लिङ र कुरिन्टार बिचमा। एकछिन जति पनि दर्शकबिनहरूले हामीलाई हेरिराख्नु भएको छ, जुन यो अर्को दुर्घटना भएको खबर चाहिँ केही बेर अगाडि हामीले कमेन्टमा देखेका थियौँ।
यो विषयमा हामीले थप पुष्टिको लागि चाहिँ इलाका प्रहरी कार्यालय मुगलिङमा जानकारी लिएका थियौँ। त्यहाँ चाहिँ कुनै पनि यस्तो दुर्घटना भएको खबर नआएको भनिएको छ र अझै पुष्टिको लागि उहाँहरूले चाहिँ बुझ्ने कोसिस गर्दै हुनुहुन्छ। यो यकिन के हो, यो विषयमा हामी बुझ्ने कोसिस गर्दैछौँ। कृपया केही बेर धैर्य गरिदिनु होला। हामी यस विषयमा दुर्घटना भएको हो होइन भन्ने विषयमा तपाईँहरूलाई बुझेर हामी पक्कै जानकारी गराउनेछौँ। एकछिन तपाईँहरू धैर्य गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मुगलिङ बजार 1 किलो टाढामा भनेछ। बहिनी, हजुर हजुर, अनि 1 किलोमिटरमा भनेको छ, लोकेसन पनि भनिरहेछ। मुगलिङ नागदी खोला साइडतिर होला क्या। एक्चुली बुझ न प्लिज, यहाँ म लाइभमा छु, धेरैले सोध्यो क्या। ल ल दर्शकबिन, एउटा जानकारी आएको छ तर यकिन विवरण चाहिँ होइन। र यतिखेर प्रहरी कार्यालयबाट मलाई फोन आयो र फोनबाट दिएको जानकारी अनुसार केही दुर्घटना भएको हो भन्ने कुरा चाहिँ आएको छ र प्रहरी टोली उक्त भनिएको ठाउँमा, जुन दुर्घटना भनिएको ठाउँमा चाहिँ यतिखेर प्रहरी टोलीहरू पुग्दै गरेको र त्यहाँ नपुगिकन भन्न नसकिने भनेर भन्नुभएको छ। केही बेरमा प्रहरी त्यहाँ पुग्नुहुनेछ र त्यहाँ दुर्घटना भएको हो होइन भन्ने कुरा चाहिँ उहाँले पक्कै हामीलाई जानकारी गराउनुहुनेछ र त्यो जानकारी हामी तपाईँहरूमाझ पक्कै देखाउने छौँ, सुनाउने नै छौँ। कृपया यो विषयमा कसैले जानकारी पाउनु भएको छ भने कृपया चाहिँ मलाई मेरो नम्बरमा फोन गरेर जानकारी गराउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। बहिनी, ए छैन है, ल ल ल ल ल ल, thank you. दर्शकबिन, फेरि मलाई प्रहरी कार्यालय मुगलिङबाट चाहिँ फोन आएको छ र उहाँले दिएको जानकारी अनुसार जनले अघि हामीलाई कमेन्ट बक्समा लेख्नुभएको थियो मुगलिङदेखि केबल कारको बिचमा कार खसेको भनेर, त्यो चाहिँ तथ्यहीन रहेको भनेर पुष्टि भएको छ। किनभने भर्खरै हामीले यो सूचना हुँदाहुँदै प्रहरी कार्यालयमा जानकारी गराउनु बित्तिकै उहाँहरूको टोली चाहिँ मोबिलाइज गरेर त्यो ठाउँ सर्च गर्दाखेरि केबल कारसम्म पुग्दाखेरि पनि त्यो दुर्घटना त्यो क्षेत्रमा नभएको भनेर जानकारी हामीले पाएका छौँ। यस्तो किसिमको भ्रामक समाचारहरू कृपया कसैले पनि नराखिदिनु होला। यदि त्यो छ भने तपाईँहरूले कृपया प्रहरी कार्यालयमा चाहिँ यदि तपाईँहरूले जानकारी गराइदिनु भयो भने तत्कालै उहाँहरूलाई चाहिँ खोजी कार्य गर्नको लागि, रेस्क्यु गर्नको लागि सहज हुनेछ। यसरी संवेदनशील यस्तो ठाउँमा अहिले यसरी खोजी कार्य भइरहेको ठाउँमा, यति खाइ नखाइ दुःख गरिरहेको ठाउँमा चाहिँ डिस्टर्ब हुने गरेर यस्तो झुटो किसिमको चाहिँ खबरहरू नफैलाइदिनु हुन पनि म सम्पूर्ण सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामीलाई इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारीज्यूले फोन गर्नुभएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्न चाहँदैछौँ। म्याम हजुर नमस्कार।
विनोद सर,
हजुर म्याम नमस्कार।
तपाईँ कतै ट्याक्सी खोजे खस्यो हो र?
ट्याक्सी खसेको भनेर चाहिँ यो लाइभ हामी गर्दा गर्दै चाहिँ आयो यो मुगलिङदेखि केबल कारसम्मको बिचमा।
तपाईँलाई कसले
यो कमेन्टमा हेर्नुपर्छ म्याम, यो हामी लाइभमा छौँ र एकजना सन्तोष पौडेल कि कसले चाहिँ हालेको जस्तो लाग्छ। म एकचोटि कन्फर्म गरेर हजुरलाई खबर गरेँ म्याम।
गर्नु हामी यहाँ खोजे खोजेछौँ कहीँ
होइन, मुगलिङदेखि केबल कारको बिचमा भनेको छ, त्यो छैन भने पक्कै होइन होला, म बुझ्दैछु एकचोटि है।
खबर गर्नु।
एक हुन्छ हुन्छ म्याम हुन्छ, तपाईँहरू पनि बुझ्दै गर्नु होला है, म एकछिन बुझ्दैछु।
के लिएर आयो त्यस्तो मुढै लिएर आएको
मुढा हो, काठ मुढा हो नि।
मुढा
आइफोन त लास्ट
दर्शकबिन हामी बुझ्दैछौँ। त्यो फोटो यदि छ भने जसले त्यो दुर्घटनाको खबर राख्नुभएको छ कृपया त्यो स्क्रिनसट गरेर मलाई म्यासेन्जरमा पठाइदिनु होला। यसरी आधारहीन समाचारहरू कृपया यसरी नराखिदिनु होला, किनभने यो मजाक गर्ने समय होइन। यस्तो विषयमा कृपया मजाक नबनाइदिनु होला, किनभने यहाँ खोजी कार्य भइरहेको छ।
यसमा पनि हेर्नु माथि जानु न, माथि माथि हेर्दै जानु, देखिन्छ।
त्यही त कुनले यहाँ लेखेर यसै हल्ला फिजाएर यार।
होइन, उसमा देख्यो पोस्टमा।
पोस्टमै छ त है,
पोस्टमा हेर्नु त्यसो
फेरि पोस्टमा हेर्न मिल्दैन। त्यो लाइभ स्टप गरिदियो।
अफ गर्छ त्यसबाट हेर्नु
ओके, एकचोटि हेर त, त्यो कसले हो?
पासवर्ड
6410130। यो प्रवीण धामी भन्ने को हुनुहुन्छ, उहाँलाई चाहिँ सबैले चाहिँ त्यो स्क्रिनसट राखेर गर्नुहोला। उहाँलाई चाहिँ यस्तो किसिमको हल्ला नफैलाइदिनु हुनको लागि पनि सबैले चाहिँ भनिदिनु होला। यस्तो किसिमको कुराहरू यो बेलामा यतिखेर यस्तो दुःखद घडीमा चाहिँ यो हल्ला नफैलाइदिनुको लागि चाहिँ सबैले चाहिँ उहाँलाई भनिदिनु होला, यस्तो किसिमको हरकत नगरिदिनु हुनको लागि।
के थियो अरे नाम? सन्तोष।
हो खोलिहाल्यो। एकचोटि यो पोस्टहरू चेक गर न। यसरी वाहियात खबरहरू होइन रहेछ नि मान्छेहरू।
यसो गर्ने होइन नि मान्छेले यार।
नेपाली बान्ने
यसलाई यतै तताइदिनु न।
अब यो कारको कुराले अब दर्शक पनि यो कारको विषयमा अहिले हामीलाई चाहिँ नजडाउनु होला, किनकि हामी यो ठाउँमा अहिले यो ठाउँमा हिँडिरहेका के अरे खोजी कार्यमा रहिरहेका। दर्शक पनि यो होइन है, यो जुन दुर्घटना भएको कुरा होइन, यो चाहिँ अफवाह नफैलाइदिनु होला, यो असत्य कुराहरूलाई चाहिँ यसरी मजाक नबनाइदिनु होला। यतिखेर सुरक्षाकर्मी साथीहरू यसरी यहाँ खटिराख्नु भएको छ। यस्तो किसिमको दुर्घटनाको खबरहरूलाई मजाक बनाइदिँदाखेरि निकै समस्या हुने गर्दछ। र यतिखेर गोताखोरको टोली चाहिँ फर्किसक्यो हो। सुजन गोता निस्क्यो हो?
हजुर, बाहिर आइसक्नु। दुईजना आउनु।
ए, गोताखोरको टोली तल पानी मुनि गएर पनि उहाँहरू फर्किसक्नु भएको छ। एकछिन हामीलाई यो कार दुर्घटनाको चाहिँ यो गलत खबरले गर्दाखेरि केही डिस्टर्ब भएको थियो र अहिले फेरि जाँदै हुनुहुन्छ, अहिले जाँदै हुनुहुन्छ गोताखोरको दुईजना टिम। यतिखेर पानीमा चाहिँ भित्र हेर्नको लागि उहाँहरू त्रिशुली नदीमा जाँदै हुनुहुन्छ। हामी प्रत्यक्ष तपाईँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ।
त्रिवेणीमा फेला पारेको छ। अनि अब त्यो चाहिँ पुष्टि गर्ने यहीँबाट खसेर चाहिँ रहेछ, तर अरू चाहिँ छैन फेला परेको। अहिले त्यो चाहिँ भरेको सरकारी हस्पिटलमा चाहिँ पोस्टमार्टम
सरी सर, एकछिन क्यामेरा हलिरहेको छ। हुन्छ हुन्छ, तपाईँले यो खबरलाई जति सक्दो सबै माझ पुर्याइदिनु होला, किनकि गाउँ नै शोकमा डुबेको अवस्था छ। एकजना होइन, यति धेरै सङ्ख्यामा चाहिँ मान्छे चाहिँ हराइरहेको, बेपत्ता भइरहेको अवस्था छ।
के अरे अघि चाउचाउ र त्यो सहयोग गर्ने दाइको नाम के अरे?
रामप्रसाद बोहरा, रामप्रसाद बोहरा सर, एक गुटुक खाम सर, म पनि पानी है सर, पानी, धन्यवाद। धेरै बोलिएछ क्या यार, घाँटी नै सुक्यो। दर्शकबिन, यतिखेर एकजनाको शव भेटिएको सत्य कुरा हो, तर यही बसमा आएको हो होइन भन्ने किन अझै पनि हामी माथि हुन्जेलसम्म चाहिँ भएको थिएन र अहिले हामी तल छौँ। झन्डै झन्डै तल आएको पनि एक घन्टाभन्दा बढी भइसकेको छ। यो पछिल्लो अवस्था के छ हामी माथि पुगिसकेपछि आधिकारिक विवरण हामी लिएर आउनेछौँ। र अहिले चाहिँ एकजनाको शव भेटिएको छ भनेर भनिएको छ। जुन ठाउँमा चाहिँ यो दुर्घटना भएको हो, यो मुगलिङ नारायणघाट सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर यो 29 सिमल ताल भन्दा भन्दै नाम पनि बिर्साइदियो भने दुर्घटनाको कारणले के कार दुर्घटनाको कारणले
चिसो खानु भने मोटो गर्छ।
सिमल तालमा जुन दुर्घटना भएको थियो, यो भन्दा दुर्घटना भएको भन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको छ र आशंका गरिएको छ कि यही बसमा जुन दुर्घटना भएको छ सोही बसमा चाहिँ आएको हुन सक्ने भन्ने चाहिँ एउटा आशंका चाहिँ गरिएको छ। यकिन विवरण अहिले केही बेरसम्म थिएन भने अब त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई जानकारी गराउनेछौँ।
मोटो पातलो छ पहिला अनि मोटो
हामी देख्न सक्छौँ दर्शकबिन, यतिखेर सुरक्षाकर्मी साथीहरू जुन खोजी कार्यमा बिहानदेखि संलग्न हुनुहुन्थ्यो उहाँहरू खटिनु भएको थियो। यतिखेर एकछिन केही पनि नभेटिसकेपछि अहिले रेस्ट गर्ने क्रममा हुनुहुन्छ। नेपाली सेनाका साथीहरू चाहिँ अहिलेसम्म पनि खाना नखाएको भनेर केही बेर अगाडि हामीलाई जानकारी गराउनु भएको थियो। उहाँहरू खाना खानको लागि अब केही बेरपछि निस्कनुहुनेछ र केही सहयोगी मनहरूले उहाँहरूलाई चाहिँ मन भएका व्यक्तिहरूले उहाँहरूलाई चाहिँ चाउचाउ र फ्रुटीहरू ल्याएर यहीँ खोजी कार्य भइरहेको जुन दुर्घटनास्थलमा नै ल्याएर उहाँहरूले सहयोग गर्नुभएको थियो।
हजुर आधी सहने हुँदो रहेछ। पातलो छ।
त्यस्तै अघि हामीले पोस्ट गरिसकेपछि एकजना सञ्चारकर्मी मित्रले चितवनबाट चाहिँ मोमो पनि ल्याइदिनु भएको थियो। यहाँ खटिएका सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूको लागि भनेर उहाँले चाहिँ मोमो ल्याइदिनु भएको थियो। यसरी विभिन्न मनकारी सहयोगी व्यक्तिहरूले यो ठाउँमा सहयोग ल्याउने क्रम जारी रहेको छ। अहिले तीनवटा बोट यतातिर राखिएको छ र त्यस्तै दुईवटा बोट यतापट्टि खोजी कार्य भइरहेको दृश्य हामी देखाइरहेका छौँ र अहिले एउटा क्यामेरा बोकेर गइरहेको दृश्य हामी देखाइरहेका छौँ र त्यो ठाउँमा खोजी कार्य अझै पनि गरिरहेको छ र केही बेरपछि यो ठाउँबाट खोजी कार्य गर्दै तल अर्को ठाउँमा खोजी कार्य गरिने छ र यसरी नै यी क्रममा नै खोजी कार्य गर्दै गर्दै सम्भावित ठाउँहरूमा चाहिँ त्यो खोजी कार्य गरिने र त्यो ठाउँमा नभेटिसकेपछि अन्य ठाउँमा गर्दै गर्दै नारायणघाटसम्म यसरी खोजी कार्यलाई चाहिँ अगाडि बढाउने हुने भनेर केही बेर अगाडि हामीले जानकारी लिएका थियौँ दर्शकवृन्द। र एउटा कमेन्टमा घुमाउनेमा पनि एउटा शव भेटिएको भनेर चाहिँ कमेन्टमा लेख्नु भएको छ। अब यो म कमेन्ट पढेर यसलाई आधार मान्ने हो भने यो बेकारमा झन् दुःख मात्रै पाउँछ। यो चाहिँ तपाईँहरूले हाम्रो सूचना मात्रै लिनुहोला। कमेन्टमा चाहिँ यस्तो किसिमको चाहिँ जानकारीहरू नराखिदिनु होला। सम्बन्धित प्रहरी कार्यालयमा पनि जानकारी गराइदिनु होला। यदि तपाईँहरूसँग त्यस्तो कुनै सूचना छ भने इलाका प्रहरी कार्यालय मुगलिङको टेलिफोन नम्बर 9855090120 सञ्चार शाखामा टिपाइदिनु भयो भने उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ त्यसलाई पुष्टि गर्नुहुनेछ र त्यही अनुसार चाहिँ उहाँहरू उक्त क्षेत्रमा चाहिँ आउनुहुनेछ। कृपया नम्बर यदि नोट गर्न भ्याउनु भएको छैन भने म फेरि भन्छु, 9855090120 यो इलाका प्रहरी कार्यालय मुगलिङको सञ्चार शाखाको नम्बर रहेको छ। यो ठाउँको बारेमा जानकारी लिन अथवा जानकारी दिनको लागि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँले कमेन्ट गरेर पिन गरिदिनु नि त। अन्त अर्को पिन गरेर राख्नु। सुन्नुहोस्।
घुमाउने भनेको जुन ठाउँमा दुर्घटना भएको छ यहाँदेखि झन्डै झन्डै 2 किलोमिटर 2-3 किलोमिटर जति अगाडिपट्टि हो जुन ठाउँमा चाहिँ भेटियो भनेको छ। त्यो के हो त्यो केही बेरपछि हामी अपडेट लिएर जानकारी गराउनेछौँ। अब खोजी कार्य यही नै रहेको छ दर्शकबिन। यो पछिको अपडेट के हुनेछ त्यो विषयमा हामी लिएर आउनेछौँ। अहिले भने लाइभबाट हामी छुटिनको लागि चाहिँ खोजिरहेका छौँ। यो केही अपडेट रहेमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ र यतिखेर हामी दृश्यमा देखिरहेका छौँ यो अन्डर वाटर क्यामेरा अर्को पनि प्रयोग गर्न लागिरहेको दृश्य हामी देखाइरहेका छौँ।
एपिएफको टोलीले अहिले अर्को क्यामेरा जुन अघि बोकेर गइरहेको थियो उहाँले निकालिराख्नु भएको छ र यसरी खोजी कार्यमा विभिन्न तरिकाहरू प्रयोग गरेको दृश्य हामी देखाइरहेका छौँ। एकछिन देखाउनु भनेर भन्नुभएको छ। खासै अपडेट के छ अहिले यो गोताखोर टोली तल गएको दृश्य हामी देखाइरहेका छौँ। त्यो डोरी तपाईँले देखिरहनु भएको छ, डोरी तानिरहेको छ। उहाँहरू अहिले त्रिशुली नदीमा चाहिँ डुबेको अवस्था छ। हामी नजिकैबाट देखाउन चाहन्छौँ। अय्ये ल, नजिक भन्दा नि यहाँ शीतलमा बसेर देखाउँदा ठिक होला जस्तो लाग्यो। ल निस्किनु भएको छ यतिखेर। सर हेलो हेलो सर, आऊ यता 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 आउनुहोस् सर। आज मौसमले साथ दिएको छ, आज घाम लागेको छ। बिहान केही बेर पानी पर्दाखेरि भने केही समस्या होला कि भनी एउटा अनुमान गरिएको थियो, तर पानी रोकियो र अहिले घाम लागिरहेको छ। पानीको सतह पनि निकै कम। सर यतापट्टि खिच्नु अनि यतापट्टि खोजी भइरहेछ। नयाँ जानकारी भन्दा नि अहिलेसम्मको जानकारी चाहिँ म तपाईँहरूलाई गराउन गइरहेको छु। म बाटोमै बसेँ, यहाँनिर बस्नु पऱ्यो। यस्तो भिडमा चाहिँ हिँड्नुपर्ने अवस्था छ। हिजो पानीको सतह कहाँसम्म थियो भन्ने प्रश्न गर्नुभएको छ। हामीले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जुन नेपाली सेनाहरू जुन बसिराख्नु भएको छ, यो रुख देखिएको छ। धन्दै धन्दै जुन माथिल्लो लेभल जुन जहाँनिर बसिराख्नु भएको छ त्यो लेभलसम्म पानीको सतह रहेको थियो। जुन रुख देखेको छ यो रुखको फेदसम्म चाहिँ पानीको सतह त्यहाँसम्म रहेको थियो भने अहिले पानी निकै तल घटेर यहाँसम्म पुगेको अवस्था छ। अब फेरि गोताखोर टोली पानीमा भित्र छिर्दै हुनुहुन्छ, त्यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो जुम पनि भइरहेन क्या, धेरै उतै थियो नि सर हिजो पानी, तपाईँ बसेकै ठाउँतिर लगभग यतिखेर। अनि त्यो पुरै छुवा थियो त्यो। दर्शकबिन यतिखेर गोताखोर टोली दुईजना जाँदै हुनुहुन्छ। उहाँहरू यो मुनि छिरेर चाहिँ तलको दृश्य फेरि एकचोटि यकिन गर्न खोज्नु भइरहेको छ।
अहिलेसम्म यो दुर्घटना स्थलमा यहाँको कुनै पनि जनप्रतिनिधिहरू आइपुग्नु भएको छैन। यो भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 29 नम्बरको वडा हो र यहाँको जनप्रतिनिधिहरू चाहिँ अहिलेसम्म आएको हामी यहाँ फिल्डमा खटिराख्दाखेरि आएको र यहाँको जुन तरिकाले खोजी भइरहेको छ त्यसको अवलोकन गरेको जानकारी अहिलेसम्म हामीलाई थाहा भएको छैन। सायद उहाँ नआउनु भएर नै जानकारी नभएको होला, नत्र भने हामी बिहानदेखि नै यो ठाउँमा खटिरहेका छौँ। तसर्थ यो ठाउँको जनप्रतिनिधिहरूले पनि केही चासो राखेर यो खोजी कार्यलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त्यतातिर ध्यान दिन सकेको खण्ड भए अझै यो खोजी कार्यलाई चाहिँ केही छिटो अथवा अलि फरक तरिकाले केही गर्न सकिन्थ्यो कि भन्ने एउटा हामीले आश चाहिँ गरिरहेका छौँ। 500 जना सुरक्षाकर्मी खटाइएको भन्दा पनि यहाँनिर जुन सुरक्षाकर्मी धेरै खटाएर भन्दा पनि यो चाहिँ प्रविधिको प्रयोग गरेर मात्रै चाहिँ यो ठाउँमा चाहिँ सङ्ख्याको भन्दा पनि प्रविधिको चाहिँ यतिखेर जरुरी छ। जुन प्रविधिहरू अघि मैले तपाईँहरूलाई भनिहालेँ, जुन बाँसको लिङ्गो गाडेर खोज्ने विधि एउटा अप्नाइएको थियो। दोस्रोमा जुन अन्डर वाटर क्यामेराको प्रयोग गरेर खोज्ने कार्य गरिएको थियो भने त्यस्तै तेस्रोमा वाटर ड्रोनको प्रयोग गरेर चाहिँ खोज्ने काम गरिएको थियो। यसरी विभिन्न तरिकाले चाहिँ यो खोज्ने काम भइरहेको छ र पनि अहिलेसम्म गाडी र गाडीमा सवार, बसमा सवार यात्रुहरू भेटिसकेको अवस्था छैन। र केही बेर अगाडि हामीले यो दुर्घटनास्थलभन्दा 50 किलोमिटर पर चाहिँ एकजनाको शव भेटिएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ र त्यो भेटिएको शव चाहिँ यो बसमा सवार यात्रुकै हुन सक्ने एउटा आशंका मात्रै गरिएको छ। आधिकारिक पुष्टि त्यो भने भइसकेको छैन। र हामीले यही लाइभ गरिराख्दाखेरि यहाँ कुराकानी गर्दा उहाँको आफन्तहरूले चाहिँ त्यो ठाउँमा पुगेर त्यो यही गाडीमा आएको यात्रु नै रहेको भनेर भनिएको छ। यद्यपि त्यो के हो त्यो हामी माथि पुगेपछि तपाईँहरूलाई स्पष्ट रूपमा हामी जानकारी गराउनेछौँ। यतिखेर उद्धारमा खटिएका, खोजी कार्यमा खटिएका नेपाली सेना, त्यस्तै नेपाल प्रहरी, त्यस्तै सशस्त्र प्रहरीका टोलीहरू अहिले थकित मुद्रामा हुनुहुन्छ। उहाँहरू यतिखेर एकछिन रेस्टमा बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ भने गोताखोर टोली चाहिँ के छ अरे
डेड बडी 700।
अहिले भर्खरै ताजा हामीले पाएको जानकारी अनुसार तल 700 मिटर तल एउटा डेड बडी भेटिएको भनेर भनिएको छ। यो के हो त्यो विषयमा पनि हामी जानकारी लिएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। गोताखोरको टोली यतिखेर फर्किसकेको अवस्था छ। हामी निरन्तर लाइभमा छौँ दर्शकवृन्द। दुईवटा बस चाहिँ खसेको हो। कमेन्टमा हामीलाई साथीहरूले सोधिराख्नु भएको छ। दुईवटा बस चाहिँ यो नदीमा डुबेर बेपत्ता भएको हो र दुईवटा बसमा सवार 60 भन्दा बढी यात्रुहरू बससँगै बेपत्ता भएका छन् र 3 जना यही माथि जुन डाँडा देखिएको छ, जुन हामी ध्यान दिएर हेर्ने हो भने यो जुन रोडको भाग हो त्यहाँबाट आएको लेदो सहितको पहिरोले चाहिँ दुईवटा बसलाई धकेलेर यो नदीमा खसाएपछि यो बस त्रिशुली नदीमा डुबेर बेपत्ता भएको अवस्था हो। यो नदी जुन अहिले हामी देखिरहेका छौँ योभन्दा निकै माथिसम्म यसको सतह रहेको थियो। नदी चाहिँ माथिसम्म चाहिँ यसको पानीको बहाव यहाँ माथिसम्म आएको थियो र अहिले घटेर यति तलसम्म आएको छ र पनि अहिले कुनै पनि बसको अवशेषहरू बस भने भेटिसकेको अवस्था भने रहेको छैन।
अहिले 700 मिटर अगाडि पनि एउटा लास भेटिएको भनेर भनिएको छ। त्यो चाहिँ अहिले कसको के भनेर बुझ्नको लागि प्रहरीको टोलीहरू अहिले गइसकेको अवस्था छ र अहिले एपिएफ टोली एक टोली चाहिँ क्यामेरा बोकेर, ड्रोन क्यामेरा।
गएको देख्नु त्यो नारायणी जम्पिङ गर्नु
कसरी सर
त्यो
के बस बगाएको देखेको नारायणी पुल मुनि अवश्य समाचार।
अपुष्ट समाचार
अनि 700 मिटर अगाडि एउटा बडी भेटिएको भनेको चाहिँ त्यो।
त्यो अहिले मान्छे पठाइरहेको छ।
हजुर,
ल यो बेस चेन्ज गरिहाल्नु
7जना 700 मिटर अगाडि। त्यही भर्खरै आएको कुरा। अब भेटेको यहीँको हो कि कहाँको हो, अब त्यो चाहिँ पुष्टि हुन बाँकी, भर्खरै आएको इन्फर्मेसन। यहीँबाट गयो होइन टोली कायक लिएर के हो। अब हामी लागौँ के अरे, हाम्रो प्याकअप छ सबै सामान। एक्चुली यो अन्तिम दृश्य देखाएर चाहिँ अब हामी दुईवटा र यतातिर पनि टोलीहरू एकछिन रेस्ट गरेको अवस्था हामी देखिरहेका छौँ।
तपाईँको एउटा मोबाइल छ दुइटा।
यहाँ टोली छ कि छैन अर्को? तिमीहरू गोताखोर टोली के गर्छौ? अब तल जाउँ। यहाँ हेऱ्यौ तिमीहरूले होइन, अब योभन्दा 300 मिटर तल त्यहाँ दुईवटा बोट जान्छ। अहिले बिएसआर पनि आउँछ
अनि सर यो हाम्रो खोजी कार्य कति बजीसम्म हुनेछ सर?
बेलुका साँझसम्म 5 बजीसम्म।
5 बजीसम्म गर्नुहुन्छ। हस् सर, है हामी लाग्छौँ।
ल तिमीहरू पनि यो इक्विपमेन्ट लिएर केमा जान्छौ? बोटमा जान्छौ?
तुलमान सर लाग्यौँ हामी है।
सकियो हजुर आजलाई?
आजलाई सक्यो, अब केही अपडेट आएन, अब नि फेरि दौडेर आइहाल्छु सर। म मुगलिङ हो, दौडेर आउँछु।
ए मुगलिन भयो।
हजुर।
ल खोल त खोल ल।
वे लडी जाला क्या हो यार। बिस्तारै भयो, बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो तोया भाइ मसँगै आज रिपोर्टिङमा सहयोग गर्नको लागि उहाँ आउनुभएको छ। उहाँले धेरै सहयोग गर्नुभएको छ। यतिखेरको ताजा दृश्य हामी देखाइरहेका छौँ। अब हामी फर्कने क्रममा छौँ र केही नभेटिसकेपछि सुरक्षाकर्मी साथीहरू खोज्नको लागि खटिएका साथीहरू पनि यतिखेर बसिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। हजुर के रे कायक
ए कायकले भेट्यो
यहाँ घुमाउने हो भेटिएको छ अरे कि, यहाँ कमेन्टमा नि गरेको छ। र अनि एकजना जाउँ नभए यहीँ अगाडि हो, घुमाउने यहीँ अगाडि होइन सर, कति मिटर टाढा हो?
घुमाउने त त्यही 5 किलोमिटर त हो नि, त्यहाँनिर 15 किलोमिटर कि 5 किलोमिटर, 5 कि 6 त्यही
5 किलोमिटर छ यहाँबाट। 15 त नारायणघाटै पुग्छ सर यहाँ धन्दै धन्दै।
होइन, मैले भनेको 5-6 के 15 मैले हिसाब गरेँ त्यहाँबाट चाहिँ 15 के, यहाँ 20 किलोमिटर हो नि।
ए ल सर ल।
अन्त त्यहाँ हाम्रो प्याडल छैन, जाँदाखेरि
राव सर हामी लाग्छौँ है त, घर जाने।
कहाँ जाने चाहिँ?
अब
म त घुमाउन लागि
के पुग्ने घुमाउने जाउँ?
जाने हो
कहाँनिर फेरि त्यो अब
घुमाउने भने ठाउँ चिनेको छ, नदी बोक्ने यही हो।
त्यहाँ एउटा न एउटा त मान्छे होला नि माथितिर
त्यो घुमाउने भनेको ठाउँ चाहिँ किन भने त्यहाँ घुमाएर राख्छ कि कुनै पनि त्यो बडीहरूलाई चाहिँ।
छिर्ने ठाउँमा त्यो भन्न खोजेँ मैले एरिया भनेको त्यो जाने तर त्यहाँ अब आफ्नो त क्यानिङबाट पो तल तल गएको
हामी नजाने, बाहिरबाट देखिन्छ नि घुमाइराखेको, त्यो चाहिँ देखाउने।
बाहिरबाट त अब चाहिँ।
अनि प्रहरीहरू पक्कै आउने छ त्यो बडी देखेपछि। ल सरहरू है, तपाईँहरू सुरक्षित भएर चाहिँ खोजी कार्यमा चाहिँ खटिनु होला है। आफ्नो ज्यानको पनि तपाईँहरूले चाहिँ ख्याल राख्नु होला। अनि तपाईँहरूको जुन समस्या छ त्यो विषयमा मैले भनिरहेको छु, आवाज उठाइरहेको छु। तपाईँहरूको लागि केही न केही माथिबाट केही पहल पक्कै हुनेछ है। हस्।
हामी फर्कने क्रममा छौँ दर्शकबिन। भयो सरहरू, लाग्यौँ हामी त, फेरि भोलि भेट्छौँ है। सर अब फर्केको केही अपडेट आएन, सबै त्यही छ। उता चाहिँ बढी भेटियो भन्ने छ, एकचोटि त्यहाँ पुगेर आउँछ सर है त। है त अगाडि घुमाउनेमा 5 किलोमिटर अगाडि एकजना लास भेटिएको छ भन्ने छ, त्यहाँ एकछिन पुग्छु के रहेछ। कायक गएको छ नि त, कायकले त्यो के हो हामी पुगेर गर्छौँ। अहिले 3:30 बज्दासम्मको अपडेट तपाईँहरूले थाहा पाइहाल्नुभयो दर्शकबिन। भ्रमको समाचारमा चाहिँ विश्वास नगर्नुहोला। हामी फिल्डमा उत्रेर यसरी पल पलको अपडेट तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यतिखेरसम्मको ताजा अपडेट तपाईँहरूलाई दिनुपर्दाखेरि यतिखेरसम्म कुनै पनि बस र यात्रुहरू भेटिएको छैन। बस कहाँनिर छ भन्ने कुरा पनि अझै यकिन हुन सकेको छैन। र आज प्रयोग गरिएको जुन उपकरणहरू खोजी कार्यको लागि अन्डर वाटर क्यामेरा, त्यस्तै वाटर ड्रोन क्यामेरा, यो नयाँ प्रविधिले चाहिँ खोजी कार्य गरेको छ। त्यस्तै कायकको प्रयोग गरेर अगाडि अगाडि तैपनि केही देखिन्छ कि भन्ने तरिकाले एउटा कायक पनि प्रयोग गरिएको छ। र त्यो कायकबाट खोजी गर्ने क्रममा यहाँबाट 5 किलोमिटर घुमाउने भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एउटा डेड बडी देखिएको भनेर भनिएको छ। हामी सोही ठाउँमा जान लागिरहेका छौँ र त्यहाँ के हो त्यो त्यहाँको यथार्थ जानकारी लिएर तपाईँहरूमा फेरि म आउनेछु। सम्भव भएसम्म म लाइभमै जाने कोसिस गर्नेछु। र अहिलेसम्मको ताजा अपडेट यही छ। जुन यो भ्रम सिर्जना हुने खालको भ्रामक खबरहरू चाहिँ कृपया तपाईँहरूले पनि विश्वास नगरिदिनु होला। त्यस्तो मान्छेहरूले कुनै त्यस्तो किसिमको पोस्ट गर्छन् भने त्यो चाहिँ इग्नोर गरिदिनु होला। र हामी यसरी यो ठाउँमा दुर्घटना भएदेखि नै खटिरहेका छौँ। आउँछ र हस् है, हामी फर्क्यौँ। यस माथिको वस्तुस्थितिको बारे र मिलेसम्म बेपत्ता भएका आफन्तहरूसँग पनि हामी कुराकानी गर्न कोसिस गर्नेछौँ। के भयो यार? र दर्शकबिन, हामी माथि आइराख्दाखेरि अरूले सडक जाम गरेका छन्, त्यो एक्सक्लुसिभ खबर हामी तपाईँहरूलाई दिइरहेका छौँ। यतिखेर मुग्लिङ नारायणघाट सडक खण्डमा बेपत्ता भएका जुन यो दुर्घटनाका कारण बेपत्ता भएका जुन उहाँहरूको आफन्तले यतिखेर सडक अवरोध गरेको दृश्य हामी देखाइरहेका छौँ। त्यो मोबाइलले फुटेज त्यसोमा खिचन। र यो दृश्य यसरी
तपाईँहरू गाडी चलाउने समस्या समाधान हुन्छ। तपाईँहरू रातभरिदेखि हामी यहाँ बसिरहेको छौँ। होइन, तपाईँहरू यहाँ हेर्नुहोस्, हाकिम साहबहरू कति बेर बस्यो, आज बिहानदेखि बसिरहेको छ। तपाईँहरू बसेछ, समस्या समाधान त हामी
कौन अधिकार अब चाहिँ कौन अधिकारी अब चाहिँ पूछे कौन लेखिँदा खैला कि मर गेल कि कहाँ हो गे उनीहरूले पूछे बाटो आदमी के खोज के मिलेगा पुलिस यहीं पर पड़ेगा तो वहाँ से जाएगा कौन खोजने के लिए?
कतिजना खटिरहेको यो हुँदैन है। यस्तो किसिमको बाटो चाहिँ बन्द गर्नु मिल्दैन। तपाईँहरूको समस्या मैले भनेको छु, को को मेन मेन मान्छे
एक गाड़ी एउटा वहाँ बरु
यतिखेर जुन बेपत्ता भएका जुन आफन्तहरू बेपत्ता भएकाहरूको आफन्त यतिखेर सडक बन्द गराउने कोसिस गरिसकेपछि प्रहरीहरूले अहिले सडक खुलाउनको लागि ती आफन्तहरूलाई सडकबाट हटाइएको छ र अहिले बाटो सुचारू गराउने कोसिस भइरहेको दृश्य हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यतिखेर जुन दुर्घटनास्थल यो सिमलतालमा को यो घटना हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर उहाँहरूले सवारी साधनलाई रोकेर जाम गर्ने कोसिस गर्नुभएको थियो, त्यसलाई प्रहरीले विफल बनाइदिनु भएको छ र अहिले सवारी चलिरहेको दृश्य हामी देखाइरहेका छौँ। र एसपी साहब, डिएसपी साहब हुनुहुन्छ, उहाँले जानकारी गराइराख्नु भएको छ।
नेपाली होता त आप लोग डर के बोलते नहीं।
यतिखेर हामी
होइन, तपाईँहरू यस्तो कुराहरूलाई चाहिँ उयो नगर्नु न।
गाडी खुलाइरहेको दृश्य हामी देखाइरहेका छौँ र यो सँगै रोकिएको सवारी साधनहरू अहिले चल्न थालिएको छ। यो बिहान पनि यो जो बेपत्ता भएकाकोहरूको आफन्तले यो राजमार्ग केही बेर अवरुद्ध बनाएको थियो र प्रहरीहरूले सञ्चालनमा ल्याएको थियो र अहिले यतिखेर 3:30 बजे उहाँहरूले फेरि यो राजमार्ग बन्द गर्ने कोसिस गर्नुभएको थियो र यो बन्द गरिएको केही बेर बन्द भएको राजमार्ग मुग्लिङ नारायणघाट सडक खण्ड यतिखेर सञ्चालन भएको छ। र यतिखेर दृश्यमा हामी देखाइरहेका छौँ सुरक्षाकर्मी साथीहरू। त्यस्तै हामी उहाँको आफन्तहरूसँग किन सडक बन्द गरायो भन्ने विषयमा कुराकानी गर्न थोरै हामी जोडिँदैछौँ।
त्यही त, अझ त्योभन्दा पनि टोली हजुरले राम्रो बोलाउनु पर्यो, खोज्नु पर्यो मेन। अब 45-50 घन्टा भयो हजुर खोजेको खोजेको अहिलेसम्म भेटिएन। त्योभन्दा पनि अझ राम्रो पाउने खोज्ने मान्छे बोलाउनु पर्यो हजुरले।
मान्छेहरूले त्यहाँ हेर्नु त पानीमा डुबेर पनि खोजिरहेको छ त्यहाँ हेर्नु, त्यहाँ हेर्नु त, त्यहाँ गएर हेर्नु त।
अनि अहिलेसम्म होइन, ठिक छ, तपाईँ भन्नु तपाईँ गर्नुभएको छ, योभन्दा पनि अरू पावरको मान्छे बोलाउनु पर्यो, गर्नुभएछ।
भनेको छैन, तपाईँले गर्नुभएको। त्यसको लागि तपाईँहरूले हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो कि चाहिँ बाटो बन्द गरेर चाहिँ अनि हामीलाई पनि एकै यतै इङ्गेज गरिदिने अनि चाहिँ हामीले चाहिँ त्यहाँनिर छिटो भेटिने।
हजुर होइन होइन, त्यो चाहिँ मिल्दैन। हजुरले अलि अरू
हामीलाई चाहिँ सपोर्टिभ रोल खेल्ने हो नि त, हामीले गरिरहेको छौँ होइन।
हजुर हजुरले गर्नुभयो, हामी भनेको छैन तपाईँ नगर्नु भयो भनेको
हामीले जति दिने हो नि।
हामी जो बेपत्ता भएकाहरूको आफन्त रहेका छन् उहाँहरूसँग पनि हामी थोरै जोडिन चाहन्छौँ।
छैन।
नेटवर्कले कतिको साथ दिनेछ उहाँसँग हामी जोडिन कुराकानी गर्न गइरहेका छौँ। तपाईँहरू सबै बेपत्ता भएकाहरूको आफन्तहरू कहाँदेखि आउनुभयो?
हजुर, त्यो रक्सौलबाट।
कहाँदेखि आउनुभयो? रक्सोलदेखि। अनि के छ अहिले, को को बेपत्ता हुनुभएको छ तपाईँको चाहिँ भान्जाहरू?
त्यो भान्जाहरू
मतलब कुन गाडीमा हुनुहुन्थ्यो? काठमाडौँबाट आउनु भएको?
त्यो एन्जलमा
एन्जलमा आउनुहुन्थ्यो। अनि अहिले खोजी कार्य भइरहेको छ। अनि तपाईँले केही बेर अगाडि
केही फरक चाहिँ छैन यो खोजेर, अब मात्र यतिमै खोजिरहेको छ, केही साइडले केही हुनेवाला छैन यो।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ यो जुन ठाउँमा खोजिरहेको छ यो मात्रै भएन, अन्य ठाउँमा पनि खोज्न पर्यो। जुन तरिकाले खोजेको छ यो यसमा तपाईँहरूको चाहिँ यो भएन भन्ने कुरा हो।
हजुर हजुर हजुर, भित्र अलि भित्र गएर बाहिर हजुर हजुर,
के चाहिँ गर्नुपर्छ तपाईँहरूको चाहिँ
यो सरकारको सहयोग चाहियो, अर्को व्यवस्था केही सोच्नु पर्यो।
भनेपछि अझै थप तरिकाले चाहिँ अन्य ठाउँमा पनि खोजी कार्य गर्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर हजुर हजुर, यता जान्छ यताबाट आउँछ,
अनि तपाईँहरूलाई खाना बस्नको लागि चाहिँ चितवन होटल व्यवसायी सङ्घले चाहिँ तपाईँहरूलाई व्यवस्था गरिएको भनेर भनिएको थियो, त्यो के तपाईँहरूले खाना पाउनुभयो?
केही छैन।
केही छैन।
केही छैन।
चल न, हिजो गएर मैले सोधेको छु, केही छैन।
म कति फोन गरेको, 3-4 चोटि फोनै उठाउँदैन।
फोन उठाएर रेकर्ड होला मसँग, रेकर्ड के ल्याउ, रेकर्ड सुनाउनु मात्र, केही छैन यहाँ।
कसलाई फोन गर्नुभयो? के भनेको?
कसले भन्यो? त्यो होटलको नम्बर एकजना दिनुभयो थियो हिजो, त्यहाँ गएको अनि फोन गरेर सोधेको, भन्नुभयो केही छैन व्यवस्था यहाँ, झुटो कुरा हो।
केही छैन, त्यो सबै झुटो हो।
दर्शकबिन, हामी अहिले यो एउटा नयाँ कुरा सुनाइरहेका छौँ। जुन होटल व्यवसायी सङ्घ चितवनले चाहिँ जति पनि यो खोजी कार्यमा आउनुभएका जो बेपत्ता भएका आफन्तहरू यहाँ आउनुभएको छ उहाँहरूको लागि खानाको लागि चाहिँ निःशुल्क व्यवस्था गरिने भनेर जुन सामाजिक सञ्जालहरूमा विभिन्न समाचारहरूमा आएको थियो त्यो अनुसारको चाहिँ उहाँहरूले नपाएको भनेर चाहिँ उहाँले गुनासो गरिराख्नु भएको छ। उहाँहरूले फोन गर्दाखेरि फोनको रेस्पोन्स पनि नभएको र
उठेको फोन भन्नुभएछ यहाँ व्यवस्था केहीको छैन, सबै झुटो कुरो हो।
भनेपछि खानाको तपाईँहरूलाई, अनि तपाईँहरू कहाँ खाइराख्नुभयो, कहाँ खानुभएको छ र अनि कहाँ बस्नुभएको छ?
केहीको छैन। मैले उता खाएर भर्खर पैसा तिरेर भर्खर खाना खाएको बिहानदेखि, त्यहाँ पैसा तिरेर 250 रुपियाँमा खाना खाएको, भर्खरै आएको, बिहानदेखि बसेछु, केहीको
हजुर। अनि तपाईँहरू आज के गर्नुहुन्छ, बस्न कहाँ बस्दै हुनुहुन्छ?
अब यही बस्छु, अब के गर्ने, यहाँ केही व्यवस्था।
अनि पानी पर्छ, खुल्ला आकाशमा नि बस्दाखेरि फेरि यो ठाउँ त बाढी आइराख्ने ठाउँ हो।
अब त्यो त सरकारलाई सोच्नु पर्यो नि,
यो फुकटिए खोजेको
अब त्यो सरकारलाई सोच्नु पर्यो नि के गर्ने हो।
20 जना बस जाने,
तपाईँहरू कतिजनाको सङ्ख्यामा हुनुहुन्छ यतिखेर यहाँ?
यहाँ त लगभग 200-300 जना होला।
200-300 जना हुनुहुन्छ। भनेपछि तपाईँहरूलाई खानाको कुनै व्यवस्था छैन, अहिले भोकै हुनुहुन्छ। कति पैसा उनीहरूले चाहिँ गएर खाएका छन्, नहुनेहरू भोकै बसिरहेका छन्
यही नम्बर दिएको थियो।
त्यही हो।
यो
यो हेर्नु, यो प्रुफ यो तपाईँ जस्तो एउटा मान्छे आउनुभएको थियो, त्यो नम्बर दिनुभएछ।
तिनटै नम्बरमा फोन लागेन,
यो नम्बरमा फोन गर्दाखेरि भन्छ मलाई थाहा छैन, सबै झुटो कुरा हो।
है। दर्शकवृन्द, यो हामी देखाइरहेका छौँ यो नम्बर जुन हिजो भनिएको जुन विभिन्न अनलाइनहरूमा चाहिँ देखाइएको नम्बरमा फोन गरेर बुझ्दाखेरि के चटपट लिएर आउनुभयो?
अब के गर्ने, भात नपाएपछि त्यही खानु पर्यो नि, अब के गर्ने,
चटपट खाँदै हुनुहुन्छ है। अनि तपाईँहरूलाई चाहिँ मतलब अब यहाँ बसिराख्नुको लागि चाहिँ आफै बस्नु भएको कि कसैले बस भनेर चाहिँ बसिराख्नु भएको छ?
आफै बसेको।
हजुर, यो अलिक ठाउँ सुरक्षित छैन भन्न खोजेको, जुन यो ठाउँ यही बाट आएको बाढीले चाहिँ बगाएर गएको छ।
यहाँ किरा छ, त्यहाँ छिटो खोजाउनु पर्यो, कति टाइम लाग्छ कि मिल्दैन, कि अर्को देशबाट सहयोग पनि लिनुपर्छ।
त्यसमा माछा तलासेपछि
यहाँ केही गरिरहेछन्, एउटा लठीले केही हुँदैन किनार छेउमा।
5-8 को लठीले के हुन्छ?
2 दिनदेखि त्यही मात्र छेउमा त्यही बस्दै बस्दै केही भइरहेको छैन। एक घन्टा एक टोली घुस्छ अनि एक टोली खाजा खान्छ घुम्छ, यस्तो काम गरेपछि भएन नि।
उता गएर चौतारामा बस्छ।
नभएपछि बङ्गलादेशबाट सहयोग माग्नु पर्यो कि इन्डियाबाट सहयोग माग्नु पर्यो, त्यो सरकारको सबै कुरो
अनि तपाईँको आफ्नै भाषामा भन्नु अझै सहज हुन्छ भने त्यो तरिकाले पनि भन्न सक्नुहुन्छ।
हुन्छ।
कसलाई तपाईँले चाहिँ के गर्नुपर्छ, तपाईँहरूको गुनासो को प्रति हो, तपाईँले आफ्नै मातृभाषामा चाहिँ पनि कमेन्ट गर्न सक्नुहुन्छ।
बस खोज्नु पर्यो।
होइन, आफ्नो भाषामा बोल्नु भए पनि हुन्छ, सबैले बुझ्ने गरेर। त्यतातिरको पनि नेताहरू हुनुहुन्छ, उहाँले पनि सुन्नु पर्यो नि त। यो आफ्नो जनप्रतिनिधि तपाईँहरूले भोट हालेर पठाएका नेताहरू आउनुभएको छ अहिलेसम्म यहाँ खोजी कार्य गर्नको लागि कोही आउनुभएको छ?
नेट हाम्रो मेयर आउनुभएको थियो, मेयर आएर फेरि जानुभयो, केही समस्या भएपछि म आउँछु मात्र भनेर जानुभयो।
हजुर हजुर।
बार्सागढीको नगरपालिका
तर हामी यो ठाउँमा खटिराख्दाखेरि यो ठाउँमा चाहिँ जुन तरिकाले चाहिँ उहाँहरूले खोजी कार्य गर्नुभएको छ, पानीभित्र दुईजना पुगेर पनि खोज्नु भएको छ, पानीको बहाव बढेको छ, उहाँहरूले केही नगरेको तपाईँहरूले भनेको जस्तो गुनासो चाहिँ म पनि त्यहाँ बिहानदेखि खटिरहेको छु, हिजोदेखि खटिरहेको छु।
उहाँको मेयरको यहाँ कहाँ पावर भयो त?
त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूले जुन गुनासो गर्नुभएको छ त्यो पक्कै पनि त्यहाँ चाहिँ नभएको तपाईँहरूलाई म आफै पनि जानकारी गराउन चाहन्छु।
होइन, भएछ मात्र छेउछेउमा भएछ,
तर कुन तरिकाले चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँले जुन एउटा तरिकाको मात्रै त खोजी कार्यलाई चाहिँ विधि अप्नाउनु भएको थियो भने आज अन्डर वाटर क्यामेराको प्रयोग गर्नुभएको छ, अनि अर्को
मात्र छेउछेउ यो धमिलो पानीमा कहाँ
2 मिनटमा जाने अनि हाम्रो क्यामेरा काम गर्छ।
ड्रोन क्यामेराले ड्रोन क्यामेरा युज गर्नुभएको छ। त्यो नभइकन अनि कायकबाट चाहिँ अगाडि,
अब बालुवाले तोप्यो होला,
2 मिनटमा गएको अब यसो क्यामेरा काम गर्छ।
हजुर हजुर
अब बालुवालाई पनि तोप्छ, त्यो त क्यामेराले देख्दैन।
हजुर। अनि तपाईँको अगाडि केही मिटर अगाडि 5 किलोमिटर अगाडि चाहिँ एउटा शव भेटिएको छ भनेर कि म तल हुँदाखेरि नै जानकारी आएर म त्यो बुझ्नको लागि माथि आउँदैछु। यहीँ अगाडि घुमाउनेमा, यहीँ अगाडि, उहाँ होइन, यहीँ भर्खरै 10 मिनट अगाडिको कुरा,
एउटा अब 2 दिन भयो है, लगभग 2 दिन, अब 3 दिन हुन्छ।
10 मिनट अगाडि, 10 मिनट अगाडि,
अब 3 दिनमा नपाएपछि कति दिनमा पाउँछ?
10 मिनट अगाडि एउटा भेटेछ। हजुर,
3 दिन भइसक्यो, अहिलेसम्म केही पाएन।
के नाम हो,
त्यही बुझ्न जाँदैछु, त्यहाँ बढी आछ अरे।
कुन बसको हो त्यो सोध्नु न।
भनेपछि तपाईँहरूको गुनासो त्यही हो, जुन तरिकाले खोजी भइरहेको छ त्योमा तपाईँहरूको चित्त बुझाइ छैन र तपाईँहरूलाई खानाको, हजुर भन्नुहोस् न।
यहाँ सुन्नु न, मेरो भनेको कुरा यस्तो छ, मेरो भनेको कुरा सानो प्लेन त्यो सानो हेलिकप्टर आउँछ होइन, मैले बिहानै भनेको सानो हेलिकप्टर आउँछ, त्यो डोरीमा झुनिन्छ, बाँधेर डोरीमा झुनिन्छ, फलाम आउँछ, ठुलो ठुलो फलाम आउँछ, बिचसम्म त मान्छे पुगेको छैन, यी छेउछेउमा मात्रै गएको छ आएको छ, गएको छ गरेको छ आएको छ। त्यो हेलिकप्टर सानो आयो भने डोरीमा बाँधेर ठुलो ठुलो फलाम हुन्छ, ढाङ ढाङ गरेपछि कहाँ यो बिचमा पऱ्यो भने अलिक त थाहा हुन्छ नि, त्यो त बिच बिचमा जहाँ पनि जान सकिन्छ नि, हो कि होइन सर? मैले
भनेपछि तपाईँहरू चाहिँ गुनासो यो जुन तरिकाले चाहिँ खोजी भइरहेको छ यो चाहिँ चित्त बुझ्दो भएन।
हजुर ए अब हजुरले हेर्नु न, त्यही छेउमा जानुहुन्छ, बिचमा त पुग्ने भएको छैन नि, बिचमा पुगेर त तपाईँ हेर्नु भयो जानै पाएको छैन, जाने भएको त छैन।
जो जाने सम्भावना उहाँहरूसँग नै हामीले कुराकानी गरेका थियौँ।
अनि त्यो पानी किरान पऱ्यो, त्यो त सानो हेलिकप्टर आएपछि डोरीले बाँध्ने, फलाम ठुलो पातलो हुन्छ, ठुलो फलाम लिएर आउने, लिएर आएपछि ढङ ढङ गरेपछि गाडी भेट्यो भने भेटिहाल्यो नि, यहाँ त थाहा पाउँछ नि कि यहाँ हाम्रो गाडी छ, हो कि होइन भन्नु।
अहिले पानीको करेन्ट बढी भयो भएर त्यो बिचमा
त्यहाँ त हामी त बिचमा त जाने पुगेको छैन नि
हिजो त्यहीबाट पार्दा निस्काएको बस, आज निस्काएन,
सर, बिचमा त जाने पाएको छैन नि।
कहाँबाट निकाले पर्दा?
त्यहीबाट हिजो निकाल्यो।
यहीँबाट निकालेको,
बिचबाट कि कहाँबाट?
बिच छेउबाट निकालेको फोटो पनि छ त्यो पार्दाको, बसको पार्दाको।
छेउबाट आएको, छेउबाट आएको। अब यो पानीले माटोले बगाएछ, भित्र बिचमा लगेछ कि अलिकति छेउमा भित्र लगेछ कि, हो कि होइन?
अनि पार्दा भेटिहाल्यो अनि बस खोइ।
त्यो प्लेन भए पनि डोरीले बाँधेर फलाम आउँछ, फलामले अलिक ठुलो फलामै आउँछ, ढाङ ढाङ गऱ्यो भने यसले त थाहा हुन्छ, त्यसमा ऊ हुन्छ, के भन्छ चुमुक हुन्छ, ठुलो ठुलो चुमुक पनि हुन्छ, नभए चुमुक बाँधिने ढाङ ढाङ गर्ने।
हेर्नु यो पार्दा हेर्नु, हिजोको पार्दा हो, 5 बजे निस्केको पार्दा अहिलेसम्म बस ननिस्केको, के कुरा भएर
भन्नु त अब हामीहरू के भयो कि 50-45 घन्टा भयो, अहिलेसम्म केही थाहा भएन। मान्छे त त्यहाँ मान्छे त्यहाँ पनि हस्पिटलमा जुन मान्छे आमा छ, बुवा छ, बहिनी छ, सबै हस्पिटल लाग्यो, पानी चढिरहेछ, सुई
60 घन्टा भयो, 45 घन्टा।
तपाईँहरूको आक्रोश हुनु स्वाभाविकै हो, प्रहरीहरूले पनि गरिरहेको चाहिँ दृश्य हामी देखिरहेको छ।
हालेको छ, सुई हालेको छ, गर्नुभएछ, गर्नु सबै गर्नुभएछ, हामी सबै देखिरहेछ, तर
हजुर भन्नुहोस्, तपाईँको केही छ कुरा?
गर्नुभएछ जति छ।
म अलि त बसौँ है, अलि यो घामले। हजुर भन्नुहोस् त।
आफ्नो देशमा जुन सुविधा छैन, यो सुविधाले केही पनि हुनेवाला छैन।
हजुर,
प्रहरी गरोस्, आर्मी गरोस्, यसले हुनेवाला छैन। छिमेकी देशबाट मगाएर अर्को साधन मगाएर गर्नु पर्यो।
जुन तरिकाले गरेको चाहिँ यो चित्त बुझ्दो छैन भन्ने भने।
यसलाई जुन तरिकाले गरिरहेछ त्यो तरिकाले हुनेवाला केही हुनेवाला छैन।
हजुर, भनेपछि अब के चाहिँ गर्नुपर्छ त? बाहिरबाटै मगाउनु पर्छ, नेपालको स्रोत साधनले चाहिँ खोज्न सकिँदैन अब?
बाहिरबाट नै मगाउनु पर्छ, अर्को देशबाट मगाएर।
अब हेर्नु न सर, अब फेरि यता जुन मान्छे आएको छ त्यो त गइहाल्यो, अर्को पनि फेरि मान्छे जान्छ भने कति राम्रो हुन्छ, तपाईँ आफै विचार गर्नु त, भन्नु त राम्रो हुन्छ?
त्यो त राम्रो भएन नि, अरू मान्छे हुँदैन हुँदैन।
त्यो त अलिक छिटो चाहियो नि।
ल हवस्, हामी लाइभमा छौँ, तपाईँको गुनासोहरू हामीले चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ सुनाइदिएका छौँ।
त्यो मेरो हजुर, त्यो मान्छे पनि त्यो मान्छेले पनि त बचाउनु पर्यो नि, एउटा त गयो, अर्को पनि त लाने भएन नि, हेर्दै हेर्दै त लाने भएन नि।
हजुर, भएन भएन। त्यही त, तपाईँहरू पनि एउटा अलिक सुरक्षित ठाउँमा बस्नुहोला। खोजी कार्य भइरहेको छ र त्यो खोजी कार्य अलिक प्रभावकारी भएन भन्ने विषयमा तपाईँहरूले सम्बन्धित सुरक्षाकर्मी अथवा सम्बन्धित निकायलाई चाहिँ जानकारी गराउनु होला। उहाँहरूले पक्कै पनि यो सुरक्षा तपाईँहरूले आफू सुरक्षित भइसकेपछि उहाँहरूले आफ्नो तरिकाले खोजी काम पक्कै गर्नुहुनेछ है त।
गर्न हजुर।
धन्यवाद कुराकानीको लागि। दर्शकवृन्द, उहाँहरू चाहिँ जुन बेपत्ता भएर चाहिँ अहिले हराइराख्नु भएको छ, उहाँहरूको आफन्त यसरी यो ठाउँमा बसिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। उहाँको आफन्तहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो त्यही भेलसँग आएको यो लेदो हो र यतिखेर यो लेदोमाथि उहाँहरू आश्रय लिएर बसिराख्नु भएको छ र खुल्ला आकाशमुनि उहाँहरू बसिराख्नु भएको छ र रातको समयमा पनि उहाँहरू यही क्षेत्रमा चाहिँ तिरपाल ओढेर तिरपाल लगाएर चाहिँ बस्नुभएको भनेर उहाँले हामीसँगको कुराकानीमा बताउनु भएको छ। र अहिलेको घटनाको ताजा अवस्था यही रहेको छ। अब हामी थोरै अपडेट लिनको लागि फेरि अगाडि बढ्दैछौँ, त्यसपछि हामी लाइभबाट छुटिनेछौँ र केही नयाँ कुरा आएको खण्डमा फेरि हामी लाइभमा जोडिनेछौँ।
होइन, नाइ, ऊ प्रवक्ता हुनुहुन्छ जिल्लामा भेषराज रिजाल के छ।
अनि सर, त्यो अगाडि भेटिएको बडीको विषयमा केही बुझ्नुभयो सर?
होइन, उहाँ सरहरूले इन्फर्मेसन आएपछि एसआर र सिडिओ सर जानुभएको छ, त्यही भनेर इन्फर्म आएर जानुभएको छ।
त्यहाँ भेटिएको चाहिँ हो नि?
म यहीँ छु हजुरसँगै। अनि
ल ठिकै छ, ल एकचोटि हामी त्यतै लाग्छौँ बरु है सर।
यहाँ एकचोटि यसो अब हजुरहरूको चाहिँ कस्तो भने उहाँहरू पीडितको लागि यहाँ सुन्नु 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 न, गुनासो सुन्ने, हामीले चाहिँ मेन मुद्दामा नलाएर यो सहायकमा काम गर्न थाल्यो भने सबैजना यता डिस्टर्ब भइन्छ क्या, हामीलाई काम गर्न दिएन।
होइन ठिक छ, होइन मैले उहाँहरूको पनि के हो गुनासो सुनिदिएको सर। ल होइन होइन बिथलिन्छ बिथलिन्छ, हामीलाई थाहा छ नि तपाईँहरू कतिको खटिनु भएको छ।
बिहान 7 बजी आएको सर, हामी यहाँ पानी खाएको छैन, बसिरहेको छु।
हो हो हो
अब त्यसो भएर रिस उठ्छ क्या, हाकिम साहबहरू त्यो भनेर जाने बित्तिकै अब नगर्न लाग्यो भन्ने बुझ्नुभयो कि के हो क्या।
ल सर। हेलो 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 टोलीहरू यार, के छ यार? हेलो, म चाहिँ र यतिखेर पनि अझै यो खोजी कार्य भइरहेको जुन अवस्थामा हामी फर्केका थियौँ, त्यही नै छ। केही अपडेट आउन सकिसकेको छैन। एउटा बढी भेटिएको भन्ने छ, त्योभन्दा थप अरू केही अपडेट छैन।
कौनो बात नहीं थे।
हामी के गर्ने, मुग्लिङ फर्किने कि त्यहाँ जाने, के लाग्छ?
हेरेर आउँ।
हेरेर आउँ ल। गुड। यस्तै चाहिँ जोसिलो मान्छे चाहिएको छ क्या मलाई। हामी देखेर मान्छे आत्तिसक्यो, यिनीहरू कति बोल्न सक्दो रहेछ, कति चाहिँ यिनीहरूलाई रिपोर्टिङमा चाहिँ इन्ट्रेस्ट रहेछ भनिरहेको होला होइन। यो कामै यस्तो छ, जनतालाई सूचित गराउने काम चाहिँ कतिले चाहिँ यो जिज्ञासा गरिरहेको छ, कतिले भ्युज कमाउनुको लागि, पैसा कमाउनुको लागि मात्रै गरिरहेको हुन्छ भने हामी त्यस्तो कुनै पनि स्वार्थ लिएर चाहिँ यो ठाउँमा आएका होइनौँ। हामी सत्य तथ्य जानकारी दिनको लागि चाहिँ हामी दुर्घटना भए लगत्तै चाहिँ हामी यो ठाउँमा उपस्थित भएर अपडेट गराइरहेका छौँ। कतिपय साथीहरूले हाम्रो भिडियो पनि सेयर गर्नुभएको छ, कृपया यसरी सेयर गर्नुभए पनि स्रोत भने खुलाएर गरिदिनु भयो भने हामी आभारी हुने थियौँ। हामीलाई कुनै त्यस्तो आर्थिक प्रलोभन दिइराख्नु पर्दैन। यदि तपाईँहरूलाई कुनै फोटो भिडियो क्लिप चाहिएको खण्डमा पनि हामी तपाईँहरूलाई उपलब्ध गराइदिनेछौँ र तपाईँहरूले मात्र हामीले गरेको दुःख मेहनतलाई चाहिँ कदर गर्दै हाम्रो स्रोत मात्रै खुलाइदिनु भए पनि हामी ढुक्क साथ कुनै पनि, चाहे त्यो राष्ट्रिय लेभलको होस् चाहे लोकल लेभलको होस्, कुनै पनि मिडियालाई चाहिँ हामीले हामीसँग उपलब्ध भएको सामग्रीहरू, फोटोहरू, भिडियोहरू पठाउनको लागि हामीलाई कुनै चाहिँ अप्ठ्यारो हुने छैन। तपाईँहरूलाई हामी सहयोग जतिखेर पनि गर्नेछौँ। तपाईँहरूले हाम्रो मुग्लिङ बजार फेसबुकमा चाहिँ म्यासेज गरेर पनि हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ र तपाईँहरूको आफ्नो इच्छाएको कुराहरू राख्न सक्नुहुन्छ। हामीले सकेको सहयोग तपाईँहरूलाई गर्नेछौँ। र अहिलेलाई भने हामी लाइभबाट छुट्यौँ कि के गर्नु, छुट्टिनु मन पनि लागेको छैन, साथीहरूले नछुटी पनि भन्छ। खाना खानु भएन सर? चौचा खाँदै हुनुहुन्छ, भोकै हुनुहुन्छ ल सर, किन खटिनु भएको छ है के अनि पर्यो पर्यो सर पर्यो ल। जे पनि यसरी हाम्रो सशस्त्र प्रहरीको साथी चाउचा खाइरहेको दृश्य देखेपछि हामीले सोधेका छौँ, उहाँ भोकाउनु भएर यसरी खोजी कार्यमा चाहिँ खटिनु भएको थियो। उहाँ अहिले बसेर खाइरहेको दृश्य हामी देखायौँ। र अब हामी छुट्यौँ कि नछुट्यौँ हो? नेट राम्रोसँग चलेको छैन र ल छुट्यौँ है। यतिन्जेल हेरेर साथ दिनुभयो र अहिले चाहिँ हामी लाइभबाट छुटिन चाहन्छौँ। र सुरक्षाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, जाउँ ल लाग्यो सर। अब हामी चाहिँ अपडेट केही छैन, त्यहाँ एउटा बडी भेटिया भनेको छ, त्यो एकचोटि पुगेर आउनु पऱ्यो। नयाँ टायर फेरि अस्ति भर्खरै 10 दिन नै भएको छैन, हावा फुस्किया चाहिँ केही मिलेन होला। ओ त यो पानी हो अलिकति खाउँ त मैले। यो यत्तिकै राख, लाइभ गर्दै जाउँ, भएसम्म हुन्छ, नभएदेखि अनि फर्किन्छौँ। मेरो क्याप राख्दैछ, आज निकै खट्याछ मेरो भाइ यार। ल के पायो भने
ल ल मैले देखेको छु।